टिमकोलाई सम्मान गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न मिडिया क्षेत्रमा काम गर्नुहुने मिडियाकर्मी साथीहरू, क्लबका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू र हामीले 2 हप्ता अगाडि पनि प्रेसमिट गरेका थियौँ। त्यसपछि हामीले आज यो अन्तिम प्रेसमिट गर्न गइरहेका छौँ। अहिलेसम्म भएका पर्सिदेखि हाम्रो टुर्नामेन्ट सुरु हुन गइरहेको छ भने हामीले गरेका कार्य प्रगति, हामीले गरेका योजनाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनुपर्छ र यहाँहरूले ती कुराहरूलाई आफ्नो मिडिया अथवा पत्रपत्रिकाद्वारा सम्प्रेषण गरेर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने उद्देश्य राखेर आज हामीले पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। पुनः सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म यो पत्रकार सम्मेलनको अध्यक्षताको लागि धरान फुटबल क्लबका आदरणीय अध्यक्ष प्रताप तामाङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथि आसन गर्नलाई म जान गइरहेको छु। हामीलाई पहिलो संस्करणदेखि नै र अभिभावकको भूमिका गरेर जहिले पनि हामी हाम्रो अभिभावक हुन्छ, जसले हामीलाई जहिले पनि सुझाव दिएर समस्यामा यसरी गर यसो गर भनेर र अभिभावकको भूमिका गर्नुहुने हाम्रो आदरणीय दाजु वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूको उपस्थिति रहेको छ। उहाँलाई म अतिथि आसन गर्नको लागि म मञ्चमा निम्तो गर्न चाहन्छु। त्यस्तै गरी हामी माझ हाम्रो पहिलो संस्करणदेखि नै विभिन्न एङ्गलबाट आर्थिक, भौतिक, नैतिक बल प्रदान गरेर सहयोग गर्नुहुने स्टेक होल्डर संस्था धरान हङकङ मञ्चको तर्फबाट हाम्रा विशिष्ट महानुभावज्यूहरूको उपस्थिति रहेको छ। धरान हङकङ मञ्चका पूर्व अध्यक्ष विष्णु पाखरिनज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी धरान हङकङ मञ्चका पूर्व अध्यक्ष अहिले 25औं बुढासुब्बा गोल्डकपलाई सफल बनाउनको लागि हामीसँगै हातमा हात, त्यसै गरी धरान हङकङ मञ्चका पूर्व सचिव तथा डिएफसी हङकङका सल्लाहकार लोक राईको पनि उपस्थित रहेको छ। लोकेन्द्र, माफ गर्नु, लिम्बू, लोकेन्द्र लिम्बूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सम्पूर्ण पत्रकार महानुभावहरूलाई स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अघि नै भनिसकेका छौँ कि अब पर्सि 19 गतेदेखि 26 गतेसम्म 25औं विशेष संस्करण यो रजत जयन्ती प्रतियोगिता भएकोले गर्दा यो प्रतियोगितामा हामीले के के गर्ने हाम्रो सोच रहेको छ, यसलाई भव्य अनि सभ्य किसिमले सम्पन्न गर्नको लागि हामीले बनाएका कार्यक्रमहरू के के छन् र हाम्रो यो टुर्नामेन्टमा सहभागी हुने क्लबहरू कुन कुन हुन् र उहाँहरूको अवस्था अथवा उहाँहरूको जानकारीको विषयमा पनि हामीले केही कुरा राख्नुपर्छ भन्ने उद्देश्य राखेर यो पत्रकार सम्मेलन गरेका छौँ। र आर्थिक आयव्यय त हामीले पहिलो पत्रकार सम्मेलनमा पनि हामीले पेस गरिसकेका छौँ। त्यही अन्तर्गत रहेर हामीले आर्थिक आयव्यय गर्नेछौँ भन्ने पनि जानकारी गराउँदै सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, पत्रकार महानुभावहरूलाई आफ्नो भनाइद्वारा स्वागत सम्मान गर्दै र विशेष गरी यो बुढासुब्बा गोल्डकपको विषयमा जानकारी गराउनको लागि म क्लबका आदरणीय अध्यक्ष प्रताप तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दै यो हामीले बनाएको प्रेस विज्ञप्तिलाई वितरणको लागि म।
यसको हाम्रो यसमा हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्ने सम्पूर्ण इन्डियाको नेपाली साथीहरूलाई धरान फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म संक्षिप्त रूपमा हाम्रो अहिलेसम्मको तयारीको सम्बन्धमा म जानकारी गराउन गइरहेको छु।
तपाईँ लिनुभयो त? उता।
विशेष गरी हाम्रो टिमहरूको सम्बन्धमा लगभग सबै टिमहरू हाम्रो सबै कन्फर्म भइसकेको छ र चर्च बोइज युनाइटेड क्लब हाम्रो आइ पनि सकेको छ, हिजोदेखि उनीहरू आउनु थालिसकेको छ। त्यस्तै पुलिस क्लबहरू आज आइपुग्छ र सबै टिमहरू कन्फर्म भइसकेको छ, टिमहरू बस्ने होटलहरू सबै कन्फर्म भइसकेको छ। यो चाहिँ यसपालि यो हाम्रो 25औं संस्करणमा मलाई लाग्छ टिमहरू हामीले धेरै अगाडिदेखि नै हामीले कन्फर्म गरेर हामीले प्राइस पनि निकै अगाडिदेखि हामीले निकालिसकेका छौँ। पहिला जस्तो 2 दिन 3 दिन अगाडि कहिले कति घाटाघुटी टाइपको अवस्था यसपालि रहेन, यो कुरामा धेरै सहज भयो। यो टिमहरू सबैको church boys united club, NRT club Kathmandu, Nepal police club, KFTC Jhapa, Raja club Itahari, UKFC India, RDCFC Bhutan, Dharan football club, यो सबै हाम्रो कन्फर्म भइसकेको छ। र यो प्रायः गरी अहिले कस्तो छ भने तपाईँलाई मैले जानकारी गरौँ, जस्तो केएफटिसी झापा भनेको सहभागितालाई कुनै पनि क्लबले सकेसम्म धेरै पैसा खर्च गरेर भए पनि राम्रै खेलाडीले लिएर राखेको हुन्छ कि खालि नाम मात्रै स्थानीय हुन्छ। एक यो आठवटा टिममा तपाईँ सबै टिमहरूको कसको कति छ जित्ने अवसर छ भनेको यो बराबर जस्तो छ कि अहिले को कति छ भनेको कम्ती छ भनेको थाहा हुँदैन। र मैदानको काम लगभग हाम्रो पुरै सकिसकेको छ। यो रोलरले अलिकति अस्ति हाम्रो मैदान धेरै सफ्ट गिलो भएको कारणले गर्दाखेरि हामीले एक दुई दिन घामको किनभने शीतलहरले गर्दाखेरि हामीले त्यो अवस्थामा मैदानमा रोलर लगाउँदाखेरि मैदान दबिने सम्भावना भएकोले गर्दाखेरि हामीले केही दिन पछि त्यो अलिकति भएको र आज लगभग त्यो काम पनि सम्पन्न हुन्छ हाम्रो। र यो तपाईँको 25औं अन्तर्राष्ट्रिय आमन्त्रण पुरुष गोल्डकप प्रतियोगिताको उद्घाटन समारोहमा चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ कृष्ण बस्नेत हुनुहुन्छ र कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य हुनुहुन्छ। र यसमा हाम्रो उद्घाटन समारोहमा हामीले त्यस्तो एकदमै हाई एक्सपेक्टेसन अनुसार एकदम तामझाम गर्ने भन्दा पनि एउटा सामान्य हिसाबले तपाईँको विद्यालयको छात्र छात्राहरूबाट चाहिँ हाम्रो मार्च पास हुन्छ। त्यसमा हाम्रो आठवटा टिमको एउटा प्ले कार्ड गरेर उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। र एउटा यो विद्यालयको अनि त्यसपछि विद्यालयका छात्राहरूबाट चाहिँ एउटा सामूहिक नृत्य छ। यो नृत्य चाहिँ एकदम हुन त मैले त हेरेको छु तर एकदमै राम्रो छ भन्ने मैले सुनेको छु। 80 जनाले एकैचोटि नाच्ने हाम्रो कार्यक्रम छ। र अर्को कुरा 25औं बुढासुब्बा गोल्डकपको अवसरमा हामीले चाहिँ यो 5 पाउन्डको केक चाहिँ हामीले उद्घाटन समारोहमा हामी काट्नेछौँ। त्यस्तै अब निर्णायकहरूमा हामीले गत साल जस्तै एकजना फिफा रेफ्री चाहिँ हामीले काठमाडौँबाट ल्याउँछौँ, उहाँ चाहिँ श्याम दनुवार हुन्छ। र अन्य रेफ्रीहरू चाहिँ रेफ्री र सहायक रेफ्री सम्बन्ध चाहिँ हामीले सकेसम्म स्थानीय सुनसरी जिल्ला र नजिकैको जिल्लाहरूबाट पनि हामीले यहाँ ल्याएर राख्नेछौँ। यसमा सबै तपाईँको नाम मैले सदा दिइसकेको छु। अनि अर्को यो विशेष गरी यो पुरस्कार राशिको विषयमा चाहिँ अब यो अलिकति मैले यहाँ लेख्ने कारण चाहिँ उहाँले अब यो व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीलाई सहयोग गर्नुभएको छ, त्यसलाई पनि कमसेकम मिडियामा आओस् भन्ने उद्देश्यले हामीले यहाँ यसमा लिपिबद्ध गरेको छौँ। हाम्रो पहिलो पुरस्कार राशि चाहिँ यसपालि हामीलाई धरान बरानी एकता समाज र धरान समाज युकेले संयुक्त रूपमा गर्ने भएको छ। 10 लाखको प्राइस चाहिँ यसमा उहाँले संयुक्त रूपमा गर्ने भएको। धरान बरानी एकता समाज चाहिँ हाम्रो पहिलोपल्ट हामीसँग यो 25औं बुढासुब्बा गोल्डकप प्रतियोगिता जोडिन उहाँ पुग्नु भएको छ। यो चाहिँ हाम्रो धरानकै साथीहरू बहराइनमा एउटा संस्था छ, उहाँले सहयोग गर्ने कुरा भएको छ। यसको म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को दोस्रो पुरस्कार राशि अर्जुन राई पोर्चुगल, यो चाहिँ उहाँले व्यक्तिगत रूपमा धेरै समय अगाडि नै उहाँले चाहिँ धरान फुटबल क्लबलाई चाहिँ एकदम मनैदेखि उहाँ चाहिँ धरान 15को स्थानीय हो, तर अहिले चाहिँ उहाँले चाहिँ पोर्चुगलमा चाहिँ राम्रो व्यवसाय गरिराख्नु भएको छ। विशेष गरी रेस्टुरेन्टपट्टि उहाँको 4-5वटा रेस्टुरेन्ट मजाले चलिरहेको छ भन्ने उहाँले जानकारी गर्नुभएको छ। उहाँले व्यक्तिगत रूपमा चाहिँ हामीलाई 5 लाख रुपियाँ पठाइदिन सक्नु भएको छ उहाँले, होइन। त्यस्तै अर्को हाम्रो प्रत्येक खेलको म्यान अफ the match, यो चाहिँ हाम्रो गत सालदेखि हामीले माउन्टेन ट्रेनिङ सेन्टर यहाँ तपाईँको धरान 10को मन्दिर क्याम्पसको माध्यमले उहाँको छ। यसको तपाईँको प्रोपाइटरहरू चाहिँ हाम्रो कुमार तामाङ र विमान सिंह तामाङ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ गत सालदेखि चाहिँ प्रति यो म्यान अफ the म्याचको पुरस्कार चाहिँ उहाँले नै नगद चाहिँ उहाँले उपलब्ध गर्नुभएको छ। त्यस्तै उत्कृष्ट खेलाडी चाहिँ रु 1 लाख रुपियाँ प्रतिको टुर्नामेन्ट भनेको उत्कृष्ट खेल्ने खेलाडीलाई चाहिँ हामीले नगद 1 लाख रुपियाँ हामी दिन्छौँ। यो 1 लाख रुपियाँ चाहिँ हामीले उहाँ पनि केन्द्र लिम्बू, उहाँ पनि पोर्चुगलमै हुन्छ, धरान निवासी नै हुन्छ।
त्यो चाहिँ उहाँले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। यसको लागि म केन्द्र लिम्बुजीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गत साल हामीले चाहिँ यो 7वटा विधाको 5वटा बेस्ट, एउटा हाई सिक्स र एउटा यो प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ हामीले अन्य ट्रफी र नगदको साथसाथै एउटा एक्सटेपको हामीले ट्रेनर पनि हामीले प्रदान गरेका थियौँ। र यसपालि चाहिँ हामीले एक्सटेपको सट्टामा केल्मीले चाहिँ उहाँलाई नगद र उसको बाहेक आफ्नो कम्पनीको जुत्ता ट्रेनर चाहिँ उहाँलाई उहाँ खेलाडीलाई प्रदान गर्नुहुन्छ। धरान फुटबल क्लब टिमको सम्बन्धमा चाहिँ अब हाम्रो प्रशिक्षक द्वय हेम गुरुङ र अर्जुन राईले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ। र यसपालि चाहिँ हामीले अलिकति सकेसम्म धरान र हाम्रो धरानवासीको आवाज चाहिँ प्रायः गरी चाहिँ स्थानीय धरानकै होस् भन्ने नै छ। त्यसलाई पनि हामीले गत साल हामीले त्यसलाई पनि प्रयोग गरेकै हो होइन। तर यसपालि चाहिँ हामीले, मैले यहाँ नलेखेर म तपाईँलाई चाहिँ यसमा सूचना गर्न चाहन्छु। यसपालि चाहिँ हामीले कमसेकम अलिकति धरानको प्लेयरहरू अहिले अलिकति ए डिभिजन क्लबहरूमा उनीहरूको सहभागिता धेरै कम भएको छ अहिले अवस्थामा। र बुढेसकाल गोल्ड कपमा तपाईँको स्थानीयलाई मात्रै खेलाउँदा पनि तपाईँको, किनभने सबै टिम त एकदम टफ टिम हुन्छ, यदि सबैले बलियो भने त्यस्तो टिमसँग अलिकति प्रतिस्पर्धा गर्नलाई चाहिँ गाह्रै हुन्छ क्या तपाईँको। त्यो कुरालाई चाहिँ हाम्रो कोचहरूले चाहिँ क्लबलाई सिफारिस गरेको हुनाले चाहिँ हामीले चाहिँ कमसेकम 3जना प्लेयर चाहिँ हामीले फरवर्ड, डिफेन्स र मिडफिल्ड 3जना प्लेयर चाहिँ हामीले सङ्कटाको हस्तित्व भनेर उहाँलाई हामीले ल्याउँदैछौँ, 3जनालाई ल्याउँदैछौँ। त्यो 3जना अलिकति नल्याउँदाखेरि अलिकति टिमलाई गाह्रो पर्ने कि भन्ने भएकोले गर्दा हामीले प्रशिक्षकको सिफारिसमा चाहिँ हामीले चाहिँ उहाँलाई ल्याउँदैछौँ। र हामीले धरान फुटबल क्लबले र प्रशिक्षकलाई टिम हेर्ने जिम्मा पूर्ण रूपमा हामीले अधिकार दिएको छौँ। धरान फुटबल क्लबले यो खेलाडी राख त्यो राख भनेर हामी कहिले पनि उहाँलाई इन्टरफेयर गरेको छैन, हामी गर्दैनौँ पनि। सबै जिम्मा उहाँहरूको हो, जस पनि लिनु पऱ्यो उहाँले, अफिस पनि उहाँले लिनु पऱ्यो होइन। यो हाम्रो टिमको सम्बन्धमा यही भयो। र अर्को कुरा चाहिँ एउटा खुसीको कुरा के भनौँ होइन, अब यो 25औँ बुढासुब्बा गोल्ड कपदेखि चाहिँ हाम्रो केल्मी स्पोर्ट्स ब्रान्ड जो चाहिँ अब नेपालमा निकै लोकप्रिय छ होइन, उक्त केल्मी ब्रान्डले चाहिँ हामीलाई यो धरान फुटबल क्लबको टिमलाई र टिमलाई लाइन चाहिने जर्सी लगायत सम्पूर्ण खेलकुद सामग्रीहरू चाहिँ 5 वर्षको लागि चाहिँ हामीलाई उहाँले प्रायोजन गर्ने हाम्रो उहाँ र हाम्रो बिचमा सम्झौता भएको छ। यसले पक्कै पनि धरान फुटबल क्लबले हौसला प्राप्त भएको छ भने हामीले पनि त्यस्तै स्पोर्ट्स ब्रान्डलाई धरानमा प्रमोसन गर्न सक्यौँ भने धरान फुटबल क्लब लगायत अन्य हाम्रो क्लबहरूलाई पनि र प्रतियोगितालाई पनि यसले सहयोग पुग्छ भन्ने मलाई लागेको छ। मोटामोटी हाम्रो संक्षिप्त हाम्रो आजको यो यही नै हो। यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
संस्करण भएकोले गर्दा यो सिल्भर जुब्ली इभेन्ट भएकोले गर्दा अलिकति फरक र भर्खरै हामीमा हाम्रो धरान फुटबल क्लबका कोषाध्यक्ष तथा वडा नम्बर 8 का अध्यक्ष बहादुर राईको उपस्थित रहेको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्लबका वरिष्ठ उपाध्यक्ष घनश्याम बुढाथोकी उपस्थित रहेको छ, उहाँलाई सम्मान कार्यक्रम हामीले क्लब नै आर्थिक सहयोग उठाएर अथवा यो टुर्नामेन्ट नै आर्थिक सहयोग उठाएर चल्ने भएकोले गर्दा उहाँलाई नगद चाहिँ होइन र सम्मान पत्रले सम्मान गर्ने एउटा कार्यक्रम भएको छ। र अघि भनिसकेको कि विद्यार्थीको मार्च पास हुनेछ, किनभने अघिल्लो संस्करणमा हामीले के गरेका थियौँ भने मार्च पास र एउटा नृत्य राम्रो सामूहिक नृत्य प्रस्तुत छ। र अर्को कुरो के जानकारी गराउन चाहन्छु भने हामीले क्लबलाई सस्टेन गर्नको लागि होइन, यहाँलाई थाहा छँदैछ पहिलो संस्करणदेखि नै अब देशको अवस्था र हरेक दृष्टिकोणले गर्दाखेरि क्लबले सस्टेन हुनको लागि निकै नै समस्याग्रस्त नै भएर प्रत्येक साल हामीले धेरै कोसिस गर्नुपर्ने आर्थिक सहयोग सङ्कलनको लागि, त्यसलाई चिर्नको लागि हामीलाई धेरै अगाडिदेखि नै सुझाव पनि आइरहेको र धरान फुटबल क्लबलाई माया गरेर अक्षय कोष पनि केही सहयोगदाता माया महानुभावहरूले अक्षय कोषको जुन कन्सेप्ट अगाडि बढिसकेपछि त्यहाँ हामीलाई अक्षय कोष सुरुवात भएको थियो, तर बिचमा फेरि अलिकति त्यो अवस्था कन्टिन्यू हुन नसकेको हुनाले यो सालदेखि हामीले अक्षय कोषलाई एउटा सशक्त किसिमले अगाडि बढाउने, त्यसमा विशेष गरी धरान हङकङका आदरणीय मित्रहरू, फुटबल खेलप्रेमी महानुभावहरू अथवा धरानीहरू विशेष गरी लागेर अक्षय कोषलाई चाहिँ विशेष किसिमले सहयोग गर्ने भन्ने कुरो हाम्रो पहिलो प्रेस मिटमा नै हामीले जानकारी गराइसकेका छौँ। र अहिले हामीले विगत 2057 सालमा 61 सालमा स्थापना भएको यो अक्षय कोषलाई पनि।
हामी रिभाइभ गर्न गइरहेका छौँ र यो प्रेस मिट मार्फत चाहिँ हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने अक्षय कोष दाताहरूको नामहरू पनि म यहाँहरूलाई छोटो रूपमा जानकारी गराउन चाहन्छु। हाम्रो अक्षय कोषको लागि धरान 11 निवासी शिव वान्ताज्यूले 1,06,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। धरान 14 निवासी गोपाल प्रसाद आचार्यले 50,000 गर्नुभएको छ। सम्राट श्रेष्ठ धरान 14कैले उहाँले 21,000, कृष्ण बास्कोटाले 21,000, प्रेम प्रसाद कोराजुले धरान 14ले 21,000, राजेन्द्र शर्मा डाक्टर राजेन्द्र शर्माज्यूले 21,000, मिना फुलानी मगर दिदी धरान 16ले 1 लाख रुपियाँ र धरान एक माफ गर्नु, धरान 1 मिना फुलानी मगर धरान 1ले 1 लाख रुपियाँ गर्नुभएको छ हामीलाई। विश्व प्रताप शाक्य हाम्रो विद्या दिदीको परिवारबाट 10,000, त्यस्तै गरी सञ्जय श्रेष्ठ उहाँको ज्वाइँले 10,000 हामीलाई सहयोग गर्नुभएको छ। अब ल्याबोरेटरी स्कुलले 15,000 गर्नुभएको छ।
भनेको अलिकति के के कुरा भन्नु जस्तो लाग्छ, किनभने गत साल हेर्नुहोस् न, गत सालको सेमी फाइनलमा गत साल हामीले प्रोपर धरानको मात्रै राखेको नि त, बाहिर एकजना पनि थिएन नि त होइन। तर कस्तो भयो भने दुर्भाग्य हाम्रो एकजना प्लेयरले पहिले फर्स्टमा रेड कार्ड खायो नि त, 10 र 11 हुनु पऱ्यो नि त। सायद उसले रेड कार्ड 10-11 हुने बित्तिकै कोल्टे त भइहाल्छ नि तपाईँको, एकजना कोल्टे हुन्छ कि एकजना नआउँदा पनि तपाईँको। सायद उसले रेड कार्ड नखाएको भए होइन हामीले भए त्यो प्लेइङ उसमै जित्थ्यो कि भए होइन। किनभने जसले पनि टिमले क्लबहरूले ग्राउन्डमा उत्रिएपछि त हार्छु भनेर खेल्दैन नि त, त्यो हुनै गएको हुन्छ। जस्तो यसपालि पनि हामीले तपाईँको तिनजना खेलाडीहरूलाई, तिनजना त हामीले बाहिर खेलाडी लिएर आएको छौँ नि त, तर उसको मतलब उनीहरूले ल्याउने पनि जित्छ भन्ने ग्यारेन्टी हुँदैन। खेल हो के कुनै पनि जे पनि हुनसक्छ क्या तपाईँको। हामी धेरै पैसा यसो यो तिनजनालाई हामीले धेरै पैसा खर्च हुन्छ कि तपाईँको, तर हामीले नल्याइ नआउने अवस्था हामीले कोचले हामीलाई सिफारिस गरेपछि हामीले कोचले भनेको कुरा त मान्नु पऱ्यो नि त। किनभने टेक्निकल त उहाँलाई थाहा हुन्छ आफ्नो के को टिमको के को अवस्था के छ कसो छ, उहाँलाई त्यो भित्री कुरा सबै थाहा हुन्छ नि त। त्यसले गर्दा तर तिनीहरू ल्याउँदा खेल्दै गर्दा पनि हामीले जित्छु भन्ने छैन नि त तपाईँको। किन अलिकति मलाई जहाँसम्म लाग्छ होइन, भाग्यले पनि थाहा, 5पल्ट पुगेर पनि नजित्नु भने त मलाई जहाँसम्म लाग्छ 5पल्ट पुग्नु त लटो टिमले त पुगेन ल फाइनल त, राम्रै टिम थियो त्यो फाइनलको टिम त होइन। अझ तपाईँको पहिलोमा झन् त्यति बेला धरानतिर फुटबल खेलेको माहौलै छुट्टै थियो तपाईँको, यहाँको खेलाडीको क्वालिटी छुट्टै थियो तपाईँको, एक सय एक थियो नि केटाहरू यहाँतिर आजभन्दा 27 वर्ष अगाडि होइन। तर पनि अब फेरि कस्तो हुन्छ नि तपाईँ होम ग्राउन्ड भन्नुभयो कि होम ग्राउन्डमा बस्दा होम टिमलाई अझ बढी प्रेसर हुन्छ कि तपाईँको। देख्नु भएन हाम्रो के पो बङ्गलादेशसँग नेपाल हारेको कति प्रेसर थियो, एक प्रकारको धेरै प्रेसर त अर्को टिमलाई ओपोनेन्टलाई भन्दा होम टिमलाई झन् प्रेसर हुन्छ कि तपाईँको। घरको मान्छेले धेरै एक्सपेक्टेसन गरेको हुन्छ, जित्छै भन्ने हुन्छ उनीहरूले, एकदम हाई गरेको हुन्छ। त्यसले गर्दा त्यो होम ग्राउन्ड खेल्दा अझ प्रेसर पनि हुन्छ कि तपाईँको। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो टिमको कमजोरी भन्दा पनि यसमा चाहिँ हामीले अलिकति हाम्रो ब्याड लक नै हो जस्तो लाग्छ। धन्यवाद।
पोहोर रेड कार्ड दिने रेफ्री आउनु भएर रहेछ, अर्को रेफ्रीलाई बोलाएर रहेछ।
के पो प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने बुढासुब्बा गोल्ड कपमा जति पनि रेफ्री खेल्छ रेफ्रीहरूसँग हाम्रो कुनै प्रकारको संवाद हुँदैन है। टिमको विषयमा तपाईँले निर्णय यो गर्नुभयो त्यो गर्नुभयो तपाईँको विषय हामी कुनै प्रकारको उहाँलाई फ्रिली हामीले छोडिदिएको हुन्छ। सिर्फ उहाँले के पो आफ्नो फिफाको एन्फाको रुल्स अनुसार उहाँले खेलाउँछ, त्यो बाहेक टिमलाई यो रेफ्रीलाई गएर दबाब दिने यो दिने भन्ने टाइपको त्यस्तो कुनै प्रकारको उहाँसँग हाम्रो संवाद हुँदैन। यो चाहिँ तपाईँलाई म यो प्रतिबद्धता व्यक्त गरेर जानकारी गराउन चाहन्छु।
कार्यसमिति सदस्यज्यूहरू, मेरो वडा अध्यक्षज्यू धनबहादुर राईज्यू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, फोटो पत्रकारज्यूहरू, समाजसेवीज्यूहरू, व्यवसायीज्यूहरू, यहाँहरू सबैलाई धरानी अभिवादन टक्राएँ। र आज धरान फुटबल क्लबले आफ्नो बामे सर्दै आज 25 वर्षको लक्का जवान भइसकेको छ। बामे सर्दै आज यहाँसम्म धरान फुटबल क्लबले बुढासुब्बा गोल्ड कपलाई ल्याइसकेको छ। र आजको यस 25औँ आमन्त्रण अन्तर्राष्ट्रिय बुढासुब्बा गोल्डकप भव्यता साथ सम्पन्न होस् भन्ने हामी सबै प्रवासमा रहने धरानीहरू र सम्पूर्ण यो क्षेत्र नम्बर 1 भनौँ न, क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरूको, सबै समाजसेवीहरू सबैको एउटा आशा छ। र यसपल्टको 25औँ बुढासुब्बा गोल्डकप चाहिँ धरानले नै आफ्नै कोल्टामा पार्न सकोस् भनेर जुन किसिमको तयारी गरेको छ, त्यसको लागि म धरान फुटबल क्लबलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र कुरा अघि उहाँहरूले राख्नुभएको कुरामा म जान चाहेँ, पत्रकारज्यूले जुन किसिमको अक्षयकोषको कुरा छ, त्यो चाहिँ किन भन्दाखेरि धरान फुटबल क्लबले जहिले पनि बुढासुब्बा गोल्डकप गर्दाखेरि उहाँहरूको स्थिर कुनै पनि आय स्रोत नभएको हुनाले सस्टेनेबल हुनको लागि उहाँहरूले जहिले पनि चन्दाकै भर माग्नुपर्ने, ल यसो गर्दैछु उसो गर्दैछु भनेर। अब हुनु मैले तितो कुरा अहिले भन्नुपर्दाखेरि धरान फुटबल क्लबले फुटबलको सातौँ संस्करण चलाउँदै गर्दाखेरि सहारा फुटबल क्लबका एकजना अध्यक्षज्यू हुनुहुन्छ, हङकङमा भेट हुन्छ उहाँसँग, उहाँ हुनुहुन्छ दिपक गुरुङज्यू। उहाँले भन्नुहुन्छ उहाँ यहीँ आएर हाम्रो सातौँ संस्करण फुटबल चाहिँ भएको सिकेर उहाँ जानुभयो, यहाँबाट सिकेर उहाँले लानुभयो। आज सहारा फुटबल क्लब कहाँ पुगिसक्यो, उहाँहरूको आफ्नै व्यवस्था, ट्रेनिङ सेन्टर, खेलाडीहरूको उयोहरू सबै कुराहरू उहाँले राख्नु भएको छ। तर हामी चाहिँ के भयौँ भन्ने कुराहरू त्यो तितो यथार्थ हामीमा छ। त्यो यथार्थलाई चिर्नको निमित्त यसको आय स्रोतको जुन सस्टेन हुन नसकेको आर्थिक पाटोलाई चाहिँ उयो गर्न सकिन्छ कि भनेर हामीले पनि प्रवासबाट धरान हङकङ मञ्चले र जति पनि प्रवासमा रहेका धरानीहरूको संस्था छन् उहाँहरूले चाहिँ ल त एकचोटि उहाँहरूलाई एउटा टेक्नको लागि टेकोको निमित्त हामीले आर्थिक रूपमा पहल गरौँ भनेर एउटा अक्षयकोषको अवधारणा ल्याएछ। हामीले धरान हङकङ मञ्च र धरान फुटबल क्लबसँग जुन किसिमको सहकार्य भइरहेछ र अरू देशबाट पनि अरू ठाउँबाट पनि जुन किसिमको हामीले गरिसकेपछि उहाँहरूले पनि धरान फुटबल क्लबसँग चाहिँ जुन किसिमको सहकार्य गरेर लए, हामीले अब चाहिँ उठाउनुपर्छ धरान फुटबल क्लबलाई चाहिँ र बुढासुब्बा गोल्डकपलाई कहिले जहिले कहिले त्यो मागेर मात्र चन्दाले मात्र नहोस्, उहाँहरूको आफ्नै स्रोत र साधनले अगाडि बढोस् भनेर यो किसिमको भएको छ। र तपाईँहरूले आर्थिकको पाटोमा यति उति भन्ने कुरोमा मोटामोटी अध्यक्षज्यूले अघि राख्नु सक्नुभयो। हाम्रो पूर्व अध्यक्ष प्रेम सुब्बाजी उहाँ हुनुहुन्छ, उहाँसँग संवाद भइरहेछ। हामी अहिले भर्खरै यो 25औँ बुढासुब्बा गोल्डकपमा पनि केही आर्थिक सहयोग गर्नुपर्ने भएकोले हामीले त्यहाँ पनि आर्थिक सङ्कलन गरेका छौँ। र यो हाम्रो बुढासुब्बा गोल्डकप 25औँ सकिसकेपछि हामीले यस पाटोमा यो अक्षय कोषको बारेमा चाहिँ फेरि उहाँसँग सल्लाह गरेर हामीले त्यो उयोलाई चाहिँ बाहिर ल्याउँछौँ, यति रकम हामी गर्न सक्छौँ भनेर उहाँसँग। अब त्यसको पनि टर्म एन्ड कन्डिसन के के राख्नुपर्ने हुन्छ, कसो गर्नुपर्ने हुन्छ, त्यो आर्थिक भोलि हामीले दिएको आर्थिक भोलि गएर घटेर पो जाने हो कि, त्यसको सुरक्षाका लागि के के गर्न सकिन्छ, हाम्रो पनि प्रतिनिधि एकजना राख्ने पो हो कि कतिजना प्रतिनिधि राख्ने, यहाँको उहाँको राखेर त्यो कोषलाई मजबुत कसरी गर्न सकिन्छ, त्यो कोषको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी उहाँहरूसँग सल्लाह गरेर त्यसलाई उयो गर्छौँ। र हाम्रो धरान हङकङ मञ्चका पूर्व अध्यक्ष मैले छुट्याएँ मेरो सहकर्मी हाम्रो नानी चन्द्र सिंहज्यूलाई, उहाँ अहिले यो 25औँ बुढासुब्बा गोल्डकपमा उहाँले जुन योगदान गरिराखेको छ, बिहानैदेखि उठेर ट्रेनिङ सेन्टरमा आएर लाइभ गरेर सम्पूर्ण हामीलाई फुटबलमा भएका गतिविधिहरू, धरान फुटबल क्लबले गरेका गतिविधिहरू र तयारीहरू, यो 25औँ बुढासुब्बा गोल्डकपको तयारीहरू उहाँहरूले जानकारी गरिराख्नु भएको छ। जस्तै यो